कसरी पनि राम्रो गर्नुपर्छ, राम्रो गराउने कोसिस गरौँ भन्ने सबैलाई मेरो शुभकामना छ। र आजको यस कार्यक्रममा गत वर्ष एसएलसीमा उत्तीर्ण ल्याउने विद्यार्थीहरूलाई हामीले जुन पुरस्कार गऱ्यौँ, उनीहरूलाई पनि बधाई दिन्छु र आउने दिनको लागि शुभकामना दिन्छु। र कक्षा 8 पास गरेर कक्षा 9 पढिरहेका विद्यार्थीहरू जसले आउने दिनमा यही एसईई परीक्षालाई फेरि आफ्नो लागि, आफ्नो जीवनको लागि एउटा सही बाटो बनाउने उनीहरूलाई मौका आइरहेको छ, त्यसमा पनि उनीहरूलाई सफलता मिलोस्। यिनै शुभकामनाहरू म सम्पूर्ण विद्यार्थीहरूलाई प्रदान गर्दै आजको यस कार्यक्रममा उपस्थित भएर यहाँ हाम्रो कार्यक्रमलाई, यो विद्यालयको कार्यक्रमलाई सफल बनाउन मद्दत गर्नुभएका सम्पूर्ण अभिभावकहरूलाई पनि धन्यवाद दिन्छु। फेरि पनि सम्पूर्ण विद्यार्थीहरूलाई शुभकामना, अग्रिम बधाई र आउने दिन जसरी पनि सुगम बनाउने काममा उनीहरूले आफ्नो क्रियाकलापलाई अघि बढाउन् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
र यो एसईईको सुगन्ध राम्रैसँग आओस् भनेर चाहिँ मैले व्यक्तिगत तर्फबाट अथवा विद्यालयको तर्फबाट हिजो पनि मैले भाइ बहिनीहरूसँग क्लासमा बसेर कुरो गरिरहेको छ। यदि हाम्रा विद्यार्थी 12 जना छन्, 12 जनामा 12 जना विद्यार्थीहरूले उत्कृष्ट अङ्क ल्याएर पास गरेको खण्डमा विद्यालयको तर्फबाट 50,000 रुपियाँसम्मको टिप लाने घोषणा मैले हिजो पनि गरिरहेको छ। आज सबैको माझ मैले यो घोषणा गरेँ। त्यो विद्यालयले उपलब्ध गराएको 50,000 जसरी प्रयोग गरे पनि उनीहरूको अधिकारको कुरो हो, तर एउटा विद्यार्थी पनि फेल हुनु भएन, सबै विद्यार्थी पास हुनु पर्यो। सकिन्जेल सबैले ए प्लस ल्याउने, सकिँदैन भने ए प्लस ल्याउँदा ए ल्याउने, तर कम्तीमा सबैजना पास हुनु पर्यो। विद्यालयले 50,000 रुपियाँ उनीहरूलाई उपलब्ध गराउने घोषणा मैले हिजो गरेँ। त्यही कुरो मैले अभिभावकहरूको सामुन्ने कक्षा 8 र कक्षा 9 र हाम्रा शिक्षक कर्मचारीहरूको सामुन्ने पनि मैले यो कुरोलाई उजागर गर्न खोजेको हो। देखि लिएर कक्षा 9 का विद्यार्थीहरूले एउटा सानो मायाको चिनो पनि उपलब्ध गराएका छन्। त्यो सँगसँगै विद्यालयले पनि एउटा मायाको चिनो उनीहरूको भनाइअनुसार एउटा ग्रुप फोटो हामीलाई उपलब्ध गराउनु भनेको हुनाले सबै विद्यार्थी 12 जना विद्यार्थीलाई एउटा एउटा ग्रुप फोटो र एउटा फोटो विद्यालयको अफिसमा राख्ने गरी हामीले व्यवस्थापन गरेका छौँ र यो एउटा मायाको चिनो हामी कक्षा 10 का विद्यार्थीहरूलाई उपलब्ध गराउँदैछौँ। र यसै सँगसँगै कक्षा 9 का विद्यार्थीहरूले यो शुभकामना सहित एउटा गुलाबको फुल र सर्ट प्यान्टको व्यवस्था गरिएका छन्। उनीहरूले मायाको चिनो दिदीहरूलाई दिने भनेर यो व्यवस्थापन गरेको हुनाले कक्षा 9 का भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद र कक्षा 9 का भाइ बहिनीहरूलाई सहयोग गर्ने कक्षा 8 का भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो सम्मान अथवा बिदाईको कार्यक्रममा निरन्तरता गर्नको लागि कक्षा 9 का भाइ बहिनी, सम्पूर्ण कक्षा 9 का भाइ बहिनीहरूलाई अग्रपङ्क्तिमा म बोलाउँछु। सबैजना कक्षा 9 का भाइ बहिनीहरू अगाडिपट्टि आइदिने। कसैले फुल ल्यायो, कसैले सर्ट प्यान्ट ल्यायो भइहाल्छ। ल राम्रो गर्नु, 50,000 रुपियाँ मेरो चिलाएकै होला होइन? 50,000 त सुरुवात मात्रै हो, त्यस्ता 50,000 कति हुन्छन् कति हुन्छन्, प्रगति गर्नु पर्यो। शुभकामना सहितको टिका लगाइदिनु हुने सम्पूर्ण पूर्व विद्यार्थी, हाम्रा अभिभावकज्यू, शिक्षक कर्मचारी साथीहरूलाई धेरै धेरै धन्यवाद। ल टिका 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 लाउनु परेन, दिँदै जाऊ, दिँदै जाऊ। कोही नचोर्नु।
Class 10, class 10.
ल यो क्रम चल्दै गर्दा यो सँगसँगै कक्षा 9बाट एउटा इङ्ग्लिसमा शुभकामना स्पिच राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दिदी।
शुभकामना मन्तव्य राखिदिनु हुन कक्षा 9को विद्यार्थी स्नेहा मिश्रलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, अभिभावकज्यूहरू तथा यहाँ उपस्थित सम्पूर्णमा म कक्षा 9को विद्यार्थी स्नेहा मिश्रको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस विशेष अवसरमा हामी कक्षा 10का दिदीहरूको विदाई गर्दैछौँ। यो पल हाम्रो लागि अत्यन्तै भावनात्मक छ, किनभने उहाँहरू हाम्रो यस विद्यालयको अभिन्न हिस्सा रहनु भएको छ। दिदीहरू, तपाईँहरूले यस विद्यालयमा बिताउनु भएका यी वर्षहरू अध्ययन मात्र नभई अनुशासन, आत्मनिर्भरता र मित्रताको मूल्य सिकाउने यात्रा पनि थियो। हजुरहरूले अब नयाँ यात्रा सुरु गर्नुपर्ने हुन्छ, जहाँ अझ नयाँ कठिनाइ र चुनौतीहरूले पर्खिरहेका हुन्छन्। हाम्रो पूर्ण विश्वास छ कि तपाईँहरूको मेहनत र सफलता, मेहनत र लगनशीलताले हजुरहरूले सफलता प्राप्त गर्नुहुनेछ। अन्त्यमा म हजुरहरूको उज्जवल भविष्यको कामना गर्दै यहाँबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। र यसै क्रममा लगभग हामी कार्यक्रम अन्त्यतिर आइसकेका छौँ र बहिनीहरूलाई शुभकामना सहित मेरो मायाको चिनो, कक्षा 9ले पनि मायाको चिनो उपलब्ध गराउने प्रक्रिया छ र बहिनीहरूले भाइ बहिनीहरूको मुख खाली नहोस्, कम्तीमा मुख खुल्यो भने किटक्याट चक्लेटको यो चक्लेट वितरण गरिदिनु हुन म उपस्थित हार्दिक अनुरोध गर्दछु। र कक्षा 8 र 9 का विद्यार्थीहरू भाइ बहिनीहरूलाई क्यान्टिनमा पानीपुरीको व्यवस्था गरिएको छ। यदि कसैलाई पानीपुरी खान मन लाग्यो भने पानीपुरीको पैसा लाग्दैन। पानीपुरी कक्षा 8 र 9 का विद्यार्थीहरूलाई खानको लागि ध्रुवपन खुल्ला गरिएको जानकारी गराउन चाहन्छु। र आजको कार्यक्रममा आफ्नो अमूल्य समय दिएर यो कार्यक्रमलाई सफल बनाउन आउनुहुने सम्पूर्ण कर्मचारी साथीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई दिँदै आजको कार्यक्रम सम्पूर्णमा होलीको शुभकामना व्यक्त गर्दै ह्याप्पी होली भन्दै बिदा हुन चाहन्छु।